यस्ता वाक्यहरू हाम्रा लागि सामान्य भइसके र एक किसिमको निराशा हावी भइसक्यो। तर के हामीले कहिले गहन तरिकाले सोचेका छौँ सरकार भनेको के हो, सरकार को हो, सरकारको कार्य सम्पादन र सम्पन्न कसरी हुन्छ? निरङ्कुश र अप्रजातान्त्रिक व्यवस्थामा अभ्यस्त हाम्रो मानसिकतामा विकास अरूले गर्देला, सबै राम्रो बनाइदेला अनि आफूमा केही परिवर्तन नै नल्याई सबै राम्रा सुविधा र व्यवस्था उपभोग गरौँला भन्ने बुझाइबाट उब्जिएको सोचले सरकारलाई परिभाषित गरिदिएको छ। राजाको पालामा, काङ्ग्रेसको पालामा, कम्युनिस्टको पालामा, हरेकको शासनमा वा हरेकको पालामा कुनै सरकार काम लागेन। जुन जोगी आए पनि कानै चिरेका सामान्य सोचाइ। किन होला? सरकार नै मात्रै गलत हो त? एकैछिन मनन गरौँ त। तपाईले गरेको राम्रो कामलाई सराहना गर्ने वा तपाईको राम्रो विचारलाई कार्यान्वयन गर्न तपाईको छरछिमेकमा कतिको सहज छ? कतै तपाईले यस्तो पो सुन्नुहुन्छ कि हेर्नुस्, सबै कुरा तपाईलाई थाहा हुँदैन, धेरै जान्ने हुनु पर्दैन, बिना स्वार्थ कसैले राम्रो काम गर्दैन। हामी आफै पनि अरूको काम र मूल्यलाई कतिको विश्वास गर्छौँ? कि हामीले नजानेको र नबुझेको काम गर्नेले तोकेको मूल्य तिर्दा ठगिएको ठान्छौँ अनि आफूबाहेक अरूलाई व्यवहारमा कति नराम्रो देख्छौँ? तर्क र सत्य थाहा नपाई अरूको बारेमा दृष्टिकोण बनाउने, कागले कान लगे नलगेको थाहै नपाई कागको पछि दगुर्ने र तार्किक परीक्षण नगर्ने वा गर्न नसक्ने अनि अरूलाई पनि विश्वास नगर्ने यस्ता सोच र व्यवहार कतिको हाबी छन् हाम्रो वरपर? एकछिन मनन गर्नुहोस्। हरेक सरकार हरेक व्यवस्थामा खोट लगाउने र हरेकलाई गाली गर्नु अघि यसो विचार पो गर्ने हो कि? केही दिन अघि केही समय विदेश बसेर आउनुभएको एकजना आमाले मलाई भन्नुभयो, यो देशका जनता ठिक हुनु पर्यो नि, सरकारलाई मात्रै दोष दिएर हुन्छ? यो प्रसङ्ग विदेशको विकास र नेपालको अवस्थासँग जोडिएको थियो। सरकार के हो? सरकार एउटा संयन्त्र हो जसले तर्क, सिद्धान्त र न्यायमा आधारित भएर नीति निर्माण गर्छ र कर्मचारी तन्त्र मार्फत ती नीति तथा कार्यक्रम कार्यान्वयन गराउँछ। त्यो कार्यान्वयन जनताका लागि हुन्छ। अब ती नीति तथा कार्यक्रम कार्यान्वयन हुन र त्यसको सफलता त्यो नीति तथा कार्यक्रमको उपभोक्ता अर्थात् जनतामा निहित हुन्छ। निस्वार्थ जनता वा भनौँ राम्रो सोचको बाहुल्यता भएको समाजमा भ्रष्टाचार हुँदैन र सरकारको काम सफल ढङ्गले कार्यान्वयन हुन्छ। तर जनतामा राम्रो सोचको अभाव र स्वार्थपूर्ण भावना भएपछि त्यसको प्रभाव कर्मचारीको व्यवहारमा पर्छ। त्यो विस्तार भएर जिल्ला स्तरीय नेताको कार्यशैली प्रभावित हुन्छ र विस्तार हुँदै राष्ट्रकै रोग बन्छ। नेताले जनतालाई नेतृत्व गर्छ, तर खराब र तर्कहीन जमातले त्यस्तो नेता पाउन सक्दैन जो निस्वार्थ भएर अगाडि बढ्न सकोस्। आफ्नो गाउँठाउँको मान्छे मन्त्री वा भनौँ कुनै ठूलो ओहदामा पुगेपछि हामी किन उन्मादमा आउँछौँ? उनलाई उनको कार्यालय वा निवासमा भेट्न जाँदा सिफारिसको चाङमा लादिएर थकित अवस्थामा मन नलागी नलागी मान्छे भेटिरहेको पाउँछौँ। यो मेरो छोरो साह्रै सोझो छ, लौ न कतै जागिर लगाइदिनु पर्यो। मैले चुनावमा हजुरलाई गरेको सहयोग नबिर्सिनु होला नि। सानो गल्ती भएछ, मेरो आफ्नै मान्छे हो हजुर, लौ न यसो हेरिदिनु पर्यो। प्रत्येक सिफारिसको तात्पर्य लगभग यही हो, लौ न लौ न, गलतलाई सही थाप्नु पर्यो। के यी कारणहरू होइनन् हाम्रो सरकारको असफलताको? अनि हामी आफै चिच्याउँछौँ, जताततै नातावाद, कृपावाद र भ्रष्टाचार। सही कामको लागि त संयन्त्र छ नि, समाधान छ सही सोचले गर्ने सबै कामका लागि। मन्त्री अथवा जोसुकै होस्, कसैको अगाडि हात जोड्नु पर्दैन यदि तपाईँ आफू इमान्दार भएर अगाडि बढ्नुहुन्छ भने। आफू बनेपछि देश आफै बन्छ। सक्षम र इमान्दार मान्छेको लागि नेपाल एक सुन्दर राष्ट्र हो जहाँ उसले अवसरको खानी देख्छ। यो प्रस्तुति कस्तो लाग्यो कृपया कमेन्ट सेक्सनमा उल्लेख गर्नुहोला। भिडियो मन परेमा सब्स्क्राइब र लाइक गर्न नबिर्सिनुहोला।